सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्छौं। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग हामी तार्किक बहस गर्छौं कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी जिल्ला निर्वाचन कार्यालय पर्साका प्रमुख रञ्जिता झासँग हामी कुराकानी गर्न गइरहेका छौँ। पर्सामा मतदाताको अवस्था के छ र मतदाता नामावलीलाई अद्यावधिक गर्नको लागि दावी विरोधको समय पनि सूचना पनि निकालिसकेको अवस्था छ। अब कस्तो कस्तो अवस्थामा कस्ता मतदाताहरूलाई हटाउनको लागि वा गलत फर्जी मतदाता छन् भने कसरी तिनीहरूलाई मतदाता नामावलीबाट हटाउन सकिन्छ भनेर हामी कुराकानी गर्नेछौँ। त्यस्तै गरी पर्सामा कति मतदाता छन् यी विषयमा पनि रहनेछौँ र यिनै विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। जिल्ला निर्वाचन कार्यालय पर्साको कार्यालय प्रमुख हुनुहुन्छ रञ्जिता झा, उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
यहाँहरूले आज मात्र एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको रहेछ र पर्सामा अहिलेसम्मका मतदाताहरूको नामावलीलाई अद्यावधिक गर्ने काम सुरु भइसकेको यहाँहरूले कार्यक्रममा आह्वान गर्नुभएको थियो।
हजुर हजुर।
अब यो अद्यावधिक गर्दाखेरि के के गरिन्छ त?
अब अहिलेसम्म हाम्रो अस्ति माघ 24 गते चुनाव घोषणा हुँदाखेरि हाम्रो मतदाता नावली दर्ता चाहिँ बन्द भयो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ हाम्रो दर्ता भएको सबै मतदाता नावलीलाई रुजु गरेर जिल्लाबाट पठायो आयोग। आयोगले अहिले हामीले अधावधिकको लागि
हजुर हजुर
त्यही मतदाता नावली चाहिँ त्यो लिस्ट चाहिँ पठाएको छ। त्यसमा चाहिँ हाम्रो के छ भनेदेखि 19 गते होइन, फाल्गुन 19 गते चाहिँ हामी जिल्ला निर्वाचन कार्यालयले अब जनताको अलिकता भिडभाड हुने निकायहरू जस्तै यातायात भयो, मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय लगायतको ठाउँमा चाहिँ सूचना टाँस गर्ने यही दाबी विरोध सम्बन्धमा।
हजुर।
त्यसै गरी अब स्थानीय निकाय जति पनि स्थानीय तह हाम्रो छन् 14वटै स्थानीय तहले आफ्नो सबै वडा कार्यालयमा चाहिँ 19 गते 11 19 गते चाहिँ सूचना टाँस गर्ने अदालतिक सम्बन्धमा। त्यसपछि हाम्रो 11:20 देखि लिएर 11:26 सम्म 14वटै स्थानीय तहको वडा कार्यालयमा चाहिँ हाम्रो दाबी विरोध कार्यक्रम, अदालती तथा दाबी विरोध कार्यक्रम चाहिँ सञ्चालन हुन्छ। त्यसमा हाम्रो अब जस्तै झुठा विवरणको विरोधमा चाहिँ उजुरी दिन सकिन्छ। त्यसै गरी अब त्रुटि नामावलीमा यदि सामान्य त्रुटि छ भने त्यो चाहिँ सच्याउनको लागि उजुरी दिनुपर्ने। त्यसै गरी चाहिँ अब बसाइसराई गरेर नाम मान्छे अन्त्य गइसकेको छ तर नामावली अझै पनि यही जिल्लामा रहिरहन्छ भने र त्यो मान्छे यदि अन्त्य पनि दर्ता गराइसकेको छ भने त्यहाँ दोहोरो देखिन्छ, दुईटा जिल्लामा नामावली देखिन्छ होइन। अनि त्यस्तो अवस्थामा अब
अहिले नामावली अनलाइन होइन र दुईतिर त हुन सक्दैन होला।
यस्तो हुन्छ, जिल्लाहरूको अनलाइन हुँदैन, अनलाइन चाहिँ हाम्रो दर्ता भइरहेको हुँदैन होइन। जिल्लाहरूको छुट्टै चाहिँ हाम्रो डिभिए भनेर डिस्ट्रिक्ट भोटर रजिस्ट्रेसन हुन्छ। अनि आयोगमा चाहिँ त्यो दोहोरो देखिन्छ, किनभने आयोगमा चाहिँ देशभरिकै एकमुष्ट देखिन्छ होइन।
हजुर हजुर।
हाम्रो दर्ता चाहिँ अफलाइन हुन्छ, अनलाइन हुँदैन। त्यसैले पनि अब दुईटा जिल्लामा भयो भने अब जिल्लाबाट नै थाहा हुँदैन, त्यो आयोगले मात्रै थाहा हुन्छ, त्यहाँ चाहिँ दोहोरो देखिन्छ त्यो व्यक्तिको विवरण। त्यसैले अब त्यो चाहिँ दोहोरो हटाउने। त्यसै गरी अब विवाह गरेर अन्त्य गइसकेका छ होइन, अब भने त्यो व्यक्तिले चाहिँ अब आफू विवाह गरेर गएको ठाउँमा अब मतदाता दर्ता गराइसकेको छ, यहीँबाट सारिसकेको छ भने त्यसले ल ठिक छ यहाँबाट हटाउनुको लागि त्यसले चाहिँ निवेदन दिन सकिन्छ। त्यसै गरी मृत्यु भइसकेको व्यक्तिको घर परिवारले अब मृत्यु दर्ता पेश गरेर मेरो घरको फलानु व्यक्तिको मृत्यु भइसकेकोले मतदाता नालीबाट नाम हटाइदिन भनेर त्यसको लागि पनि त्यो निवेदन पेश गर्न सकिन्छ। त्यसै गरी नागरिकता त्याग भएको, यदि कसैले नागरिकता त्याग गरेको छ भने त्यस्तो अवस्थामा पनि हामीले हुन त जिल्ला प्रशासनसँग पनि मागेका छौँ त्यो लिस्ट, र अब व्यक्ति स्वयंले पनि आफै उपस्थित भएर जिल्ला निर्वाचन कार्यालयमा मैले नागरिकता परित्याग गरिसकेको छु, त्यसैले मेरो मतदाताले नाम हटाइदिन भनेर निवेदन दिन चाहिँ सकिन्छ। अहिले हाम्रो यही 5-6 खालको चाहिँ
नागरिकता त्यागै सकेकोले त्यसरी आएर निवेदन दिने सम्भावना रहन्छ त? उनीहरू त नागरिकता त्यागेर कुनै बाहिरी देश वा बाहिरतिर गएका हुन्छन्, तिनीहरू आउने कुरै भएन।
हजुर
यो त खालि बनावटी मात्र भन्ने काम मात्र भयो, हुने जस्तो त देखिएन त।
यस्तो हो। अस्ति भर्खर एक महिना अगाडिको कुरा हो, व्यक्ति स्वयंले होइन मैले नागरिकता चाहिँ त्याग गरेँ, मेरो मतदाता नालीबाट नाम हटाइदिनु भनेर अस्ति भर्खर आएको हो यो कुरा। हामी कहाँ एउटा निवेदन चाहिँ परेको थियो। त्यसैले अब यस्तो हो, एउटा प्रक्रिया हो, अब पढ्न पनि हजुर
यहाँले भन्नुभयो नि अघि कि स्थानीय निकायका वडाहरूमा सूचना टाँस गरिन्छ, त वडाहरूले त्यहाँबाट भएका हटाउनु पर्ने नामावली यहाँहरूलाई पठाउँछन् अनि त्यही अनुसार यहाँहरूले आधावधि गरेर विभागमा पठाउनुहुन्छ।
हजुर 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 यस्तो होइन, वाडाले हामीले पठाउने होइन, नामावली चाहिँ हामी वार्ड वार्डमा प्रकाशन गर्न लगाउँछौँ होइन।
हजुर।
व्यक्ति स्वयंले हामीलाई हाम्रो कार्यालयमा निवेदन दिने हो, वाडाबाट आउँदैनन् हामी कहाँ निवेदन।
ए, वडामा दिन सकेको भए अझ सहज हुन्थ्यो कि?
हजुर सहज हुन्थ्यो अब, तर अब हामीलाई आयोगको निर्देशन अब अहिले होइन यो त्रुटि सच्याउने कुनै पनि किसिमको उजुरी वाजुरी गर्ने र त्रुटि सच्याउने काम चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट मात्र हुनुभएको निर्देशन भएकोले अब हामीले त्यही बमोजिम गर्न गराएको
अनि यहाँले भन्नुभयो नि आयोगलाई मात्र थाहा हुन्छ दोहोरो भयो भने भनेर, अनि त्यो दोहोरो भएपछि आयोगले दुईटातिर मध्येबाट एकतिरको आफै हटाइदिँदैन माथिबाट?
छौँ। हजुर यस्तो हो, अब कहाँ त्यो मतदाता कहाँ बस्न खोजेको हो, कहाँको सार्न खोजेको हो, त्यो त थाहा हुँदैन आयोगलाई पनि। अब मानौ पहिला के थियो भनेदेखि मान्छे अब नागरिकता छ भने देशको जुनसुकै ठाउँमा पनि त्यो दर्ता गराउन चाहिँ मिल्ने, अहिले पछि आएर चाहिँ थाहै ठेगाना मात्र दर्ता गराउन मिल्ने, यदि थाहै ठेगाना भने बाहेकको अन्यन्त्र कतै दर्ता गराउन खोजेको छ भने त्यस्तो केसमा चाहिँ बसाइसराई चाहिन्छ अहिले हाल आएर। पहिला चाहिँ यो व्यवस्था थियो भने मान्छे सहज अनुसार अब आफू जुन ठाउँमा छ त्यही ठाउँमा मतदान गरेर भने एक ठाउँको एकजनाको दुई ठाउँ तिन ठाउँमा देखिन्छ होइन। भने अब बस्न कहाँ खोज्या हो, मतदान गर्न कहाँ खोज्या हो, त्यो त अब कसैलाई थाहा हुँदैन। त्यसैले व्यक्ति स्वयंले चाहिँ त्यो निवेदन दिएपछि हामीलाई चाहिँ सहज हुन्छ।
यहाँहरूले मतदाता नामावली ऐन 2073 को दफा 14, 15 र 16 अनि 18 अनुसार भन्नुभएको छ।
हजुर हजुर
अलिकति हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न के के यो 14, 15, 16 र 18 दफामा कस्ता कस्ता परिवर्तन गर्न मिल्ने के छन् कुराहरू?
यो हाम्रो दफाहरूमा त्यही हाम्रो यो मैले अघि नै भने हाम्रो यो 4-5 खालको, जस्तै अब एउटा चाहिँ अब झुठा विवरण पेश गरेको होइन, त्यो हाम्रो अनुसूची 3 कमा पर्छ त्यही दफा अन्तर्गत।
हजुर हजुर
त्यो झुठा विवरण के हो भनेदेखि अब कुनै व्यक्तिले मानौ झुठा नागरिकता प्राप्त गरेर उसले मतदाता नालीमा दर्ता गराइसकेको छ होइन
हजुर
भने यदि अब प्रमाण पुर्याएर फेरि मात्रै अब फलानुले गराइसकेछ, प्रमाण यदि त्यो व्यक्तिले निवेदन दिने व्यक्तिले उजुरी दिने व्यक्तिले प्रमाण पुर्याएनन् भने हामी त्यसमा चाहिँ कानुन प्रक्रिया अगाडि बढाउँदैनौँ। तर कुनै व्यक्तिले अब प्रमाण पुर्याएर नै फलानु व्यक्तिको नागरिकता छैन, अब त्यसले चाहिँ फर्जी नागरिकताको आधारमा मतदातामा नाम दर्ता गराएछ भनेर प्रमाण पुर्याएर दियो भने हामी सम्बन्धित व्यक्तिलाई होइन यस्तो यस्तो तपाईँको विरुद्धमा परेको छ, अब के हो तपाईँले चाहिँ अब प्रमाण जुटाउनु पर्यो, त्यस्तो हो। एउटा चाहिँ हाम्रो त्रुटि सच्याउने हो त्यही 3 खमा। त्यही त्रुटि सच्याउनु भनेको अब सामान्य त्रुटि, अब वाडा नै सार्न मिलेन, तर अब नागरिकताको आधारमा मानौँ अब एक हुने ठाउँमा दुई भइदिएको छ भने नागरिकता हेरेर त्यो सच्याउने, नाममा यदि सामान्य तपाईँको त्रुटि देखेको छ भने त्यो नामको सच्याउने, त्यसै गरी एक स्थानमा मात्र नाम कायम गर्ने छ हाम्रो।
अनि मतदाता नामा के अरे मतदाता परिचय पत्रको सवालमा के छ?
हजुर, मतदाता, हजुर,
नयाँ परिचय पत्र पाइन्छ कि के छ स्थिति?
मतदाता परिचय पत्रको के छ भनेदेखि जस्तै नयाँ दर्ता यदि जसले गराएछ त्यसले पाउने नै हो होइन।
हजुर
त्यसपछि चाहिँ यदि कोही बसाइ सराएर अन्तै गएको छ भने त्यसले पनि पाउँछन्, किनभनेदेखि उसको अब बसाइ सराएर पहिलाको चाहिँ पुरानो ठाउँको मतदाता परिचय पत्र छ, यदि बसाइ सराइ गरेर अन्तै गएको छ भने त्यसले पनि पाउँछ। जस्तै अब जसले विवाह दर्ता पेस गरेर बनाएको छ भने त्यसले पनि पाउँछन्, किनभने त्यसको पहिलाको त परिचय पत्र अन्त्यको हुन्छ, तर विवाह गरेर त्यो नयाँ ठाउँमा आइसकेपछि त्यसले पाउँछ, नयाँ नागरिकताले पाउँछ, बसाइ सराइकोले पाउँछ। तर जुन पहिला अब हाम्रो यो 74 सालको चुनावभन्दा अगाडि जुन परिचय पत्रहरू बाँडिएको थियो, अब उहाँहरूको चाहिँ दोहोऱ्याएर आउँदैनन्। तर अब इच्छुक व्यक्तिले अब कसैको नासिसक्या होला, हराइसक्या होला भने अब त्यो व्यक्ति यदि इच्छुक हुनुहुन्छ भने हाम्रो यो 20 गतेसम्म उहाँहरूले आफ्नो सम्बन्धित वडाबाट चाहिँ सिफारिस गराएर हामी कहाँ निवेदन पेश गर्नुभयो भने उहाँहरू चाहिँ पाउनुहुन्छ, उहाँहरूलाई चाहिँ उपलब्ध गराइन सकिन्छ।
हजुर हजुर। त्यसको लागि कुनै शुल्कको केही व्यवस्था छ कि?
छैन, छैन, निःशुल्क हो। अस्ति भर्खर हाम्रो निर्वाचन आयोगले अब हाम्रो अस्ति 77वटा जिल्लाको जुन मिटिङ थ्रु अब कुरा गएको छ, कुनै कुनै जिल्लामा चाहिँ वडा सचिवहरूले सिफारिसको लागि अब केही शुल्क चाहिँ माग गरेपछि आयोगले नै प्रेस विज्ञप्ति गरेर होइन त्यो चाहिँ निःशुल्क सिफारिस हो सबै वाडाले। र त्यसको लागि हामी आज पनि अन्तर्क्रियामा सबै स्थानीय निकायका सबै जनप्रतिनिधिज्यूहरूलाई होइन तपाईँहरूले आफ्नो वाडामा यदि त्यस्तो लिइरहेछ भने त्यसको लागि चाहिँ सबैलाई जानकारी गराउनु, त्यो निःशुल्क सिफारिस हो र निःशुल्क सिफारिस गर्नुपर्छ।
अनि यहाँहरूले 20, 21 र 22 गते 3 दिन निवेदन दिने भनेर भन्नुभएको छ। त्यो 3 दिनमा यसरी त्यस्तो त्रुटि सच्याउनेहरूले निवेदन दिन भ्याउलान् त मिल्ला समय?
हजुर,
14वटा स्थानीय पालिका छन् पर्सामा।
यस्तो हो। अब 14वटा स्थानीय तह भने पनि नि अब होइन त्यो आउने भनेको हामी कहाँ हो होइन, त्यो निवेदन हामी कहाँ आउँछ। हाम्रो अहिले बिदाको दिन पनि अफिस खुलिरहेछ, त्यसैले अब यस्तो हो, अब सबैको त मिस्टेक नहोला होला नि, अब त्यो दर्ता हुने बित्तिकै अब जति छ हाम्रो दर्ता त्यो सबैको त मिस्टेक हुँदैन, मिस्टेक पनि अब त्यो सामान्य त्रुटि पनि थोरैको मात्र हुन्छ, त्यसैले त्यो निवेदन अब दर्तै हुन नसक्ने भन्ने त्यस्तो त स्थिति छैन, हुन्छ, इजिली हुन्छ।
अनि यहाँले अघि भन्नुभयो नि हामीले डाटा माग गरेका छौँ भनेर जिल्ला प्रशासनबाट पनि, अनि त्यो डाटाहरू आइसकेपछि रुजु गरेर मात्र यहाँहरूले यो अद्यावधिक गर्नतिर लागेको भए सहज हुन्थ्यो कि?
हजुर हजुर, होइन यस्तो हो, त्यो परित्याग गरेको पनि आफ्नो ठाउँमा छ, व्यक्तिको आएनन् भने अब यस्तो हो, यो हाम्रो अन्तिम नामावली त होइन, होइन, एक किसिमको अधावधिक नै हो। अनि अधावधिक जिल्ला प्रशासनबाट आए पनि त्यो हाम्रो इन्टरनल यहाँ गर्छौँ, त्यो हटाउँछौँ। अहिले त यो स्वस्फूर्त व्यक्ति आफै होइन, मतदाता आफै चाहिँ आफ्नो हेर्न पाउनु होइन, उहाँहरूलाई सहज होस् र अन्तिम नामावली प्रकाशनमा चाहिँ एउटा वैधानिकता होस् भनेर त्यो हिसाबले मात्रै हो। नभएपछि त्यो त सबै प्रक्रिया पुरा गरेर मात्रै अन्तिम मतदाता नाली प्रकाशन हुन्छ।
जसको मतदाता परिचय पत्र हराइसकेको छ उसले चाहिँ अब वडाबाट सिफारिस बनाएर ल्याएर निर्वाचन कार्यालयमा पेश गर्नुपर्छ
हजुर हजुर, 20 गतेसम्म।
20 गतेसम्म। अनि उसले कहिले पाउँछ परिचय पत्र?
हजुर, त्यो त चुनावको बेलामा अब परिचय पत्र भनेको निर्वाचन आयोगले छपाउने हो, अनि त्यो ठ्याक्कै अब चुनावभन्दा 2-3 दिन अगाडि उहाँहरूको मतदान केन्द्रमै जान्छ।
नत्र भने अरूको चाहिँ जाँदैन।
अरूको पुरानोको त जाँदैन, नयाँको चाहिँ जान्छ, पुरानोको जाँदैन।
अनि निर्वाचनमा के छ, मतदाता परिचय पत्र बाहेक पनि नागरिकताले पनि दिन पाउने के छ अहिलेको अब आउने निर्वाचनमा प्रावधान?
अब यस्तो हो, अब के छ त्यो त म अहिले अब भन्न सक्दिनँ अब आउने चुनावको। तर पहिलाको प्र्याक्टिस हेरेर अभ्यास हेर्दाखेरि के थियो भनेदेखि ठ्याक्कै अब त्यतिखेर निर्वाचन आयोगको निर्देश आउँथ्यो 2-3 दिन अगाडि, यदि मतदाता नामावलीमा नाम छ तर यदि व्यक्तिसँग मतदाता परिचय पत्र हराएको छ वा नष्ट भएको खण्डमा व्यक्तिले त्यो मतदाताले चाहिँ फोटोसहितको नेपाल गभर्मेन्टबाट प्राप्त फोटोसहितको कुनै पनि परिचय पत्रले चाहिँ मतदान गर्न चाहिँ पाउने व्यवस्था पहिला चाहिँ थियो।
हजुर हजुर।
अब यो वर्ष के हुन्छ त्यो मलाई चाहिँ थाहा भएन, त्यो निर्देशन आएपछि मात्रै भन्न सकिन्छ। तर जस्तै लाइसेन्स भयो, नागरिकताले उहाँहरू चाहिँ मतदान गर्न चाहिँ पाउनु भएको थियो पहिला।
अघिल्ला निर्वाचनहरूमा लाइसेन्स वा नागरिकताबाट पनि मत दिने अधिकार दिइएको थियो।
हजुर हजुर हजुर
यसपालि पनि त्यो हुने सम्भावना बढी छ, किनकि पहिले भएका कुराहरू प्राय दोहोरिन्छन् नै।
हजुर
अनि हामी लागौँ अलिकति पर्साको मतदाताको सङ्ख्यातिर। अहिले नयाँ कति थपिएका छन् त मतदाताहरू?
अब अहिले हाम्रो पर्सा जिल्लाको जम्मा मतदाता भनेको 3,44,804 रहेको छ। अब हाराहारीमा हामीले अब 74को चुनावपछि अब एक्ज्याक्ट भन्न सक्दैन, किनभने यो पनि हाम्रो अन्तिम मतदाता नामावली त होइन।
हजुर हजुर
अब यसबाट त कतिको मृत्यु भइसक्यो होला, त्यो दाबी विरोध पछि मात्रै अन्तिम मतदाता नामावली प्रकाशन हुन्छ हाम्रो होइन। र त्यही पनि टेन्टेटिभ भन्दा अहिले जुन हामीसँग सङ्ख्या रहेको छ त्यो चाहिँ 3,44,804 हो।
हजुर हजुर।
र 74को चुनावपछि लगभग लगभग होइन हाम्रो 50,000 जति मतदाता थपिएको छ पर्सा जिल्लामा।
पर्सा जिल्लामा लगभग 50,000 थपिएका छन्।
हजुर
अब यकिन विवरण भने अब अदावधिक भएपछि मात्र आइपुग्छ।
हजुर हजुर हजुर, त्यसपछि मात्रै हुन्छ हाम्रो।
अनि पछिल्ला दिनहरूमा निर्वाचन बुथहरूतिर पनि अनुगमन गरिएको भन्ने कुरा थियो। अनि निर्वाचनको के छ यो वैशाख 30 गतेको लागि यहाँहरू कति कुन कुन तयारीमा हुनुहुन्छ, के के तयारी भएको छ अहिलेसम्म?
अब हामीले अब हाम्रो तयारी भनेको यस्तो हो, हाम्रो आयोगको निर्देशन बमोजिम नै हाम्रो तयारी भइरहेको छ। त्यो अस्ति मतदान केन्द्र पुनरावलोकन पनि चाहिँ भयो, त्यो फेरि सुरक्षाको हिसाबले हो होइन। हाम्रो निर्वाचन आयोग किनभनेदेखि त्यो पछि गर्नुपर्ने काम छ र सुरक्षाको हिसाबले अब हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो सुरक्षा निकाय चारवटै सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्थ्यो। अब एक दुई दिन म पनि त्यसमा बसेँ होइन, गएँ त्यो अनुगमनमा। त्यो स्पेसली सुरक्षाको हिसाबले हो, निर्वाचन आयोगको त्यस्तो निर्देशन अहिले आइसकेकै छैन होइन मतदान केन्द्र पुनरावलोकन सम्बन्धी। त्यसैले अब सुरक्षाको हिसाबले अब के छ कसो छ, बोर्डरबाट कतिको नजिक छ, जुन हाम्रो मतदाताको चाप बढिरहेको छ लगभग सबै ठाउँमा त बढेकै हो होइन मतदान स्थलहरूमा।
हजुर हजुर।
अनि त्यो अनुसार त्यहाँको व्यवस्थापन छ कि छैन, कतिवटा सेन्टरसम्म राख्न सकिन्छ, यदि सेन्टर बढ्यो भने मतदाता धेरै बढ्यो भने त्यसलाई के वैकल्पिक ठाउँ के हो भने त्यहीहरूको हामीले अलिकता मध्यनजर गर्दै त्यतिखेर अनुगमन गरे हो।
मतदाताहरूको नामावली अब चढाउने काम त बन्द भइसकेको अवस्था छ।
हजुर,
अब यो अवस्थामा त भोट दिन अरू पछि पाउनेले त भोट दिन पाउने अवस्था रहेन।
रहेन।
अब यिनीहरूले चाहिँ कहिले अब भर्न पाउँछन् त फेरि मतदाता नामावलीको लागि?
अब कहिले भनेर त अब एक्ज्याक्ट भन्न गाह्रै छ हामीलाई, तर अब यस्तो चुनाव सम्पन्न भएपछि मतदाता नामावली दर्ता चाहिँ पुनः सुचारू हुने गर्दछ।
हजुर हजुर।
पहिलाको प्र्याक्टिस त्यो र फेरि पनि त्यही हुन्छ। अब हाम्रो चुनाव सम्पन्न भएपछि चाहिँ मतदाता नामावली दर्ता पुनः सुचारू हुन्छ।
भन्नाले यो बन्द भएदेखि यता जति पनि नागरिकता वितरण भइसकेको छ, भइरहेको छ, मतदान गर्न योग्य भएकाहरूको पनि अहिले मतदाता नामावलीमा नाम थप हुँदैन।
हजुर
उहाँहरूले चुनावसम्म पर्खिनै पर्छ, त्यसपछि मात्र थपिन्छ।
हजुर, पर्खिनै पर्छ। हजुर,
यसले त उहाँहरूलाई त मत दिने अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आयो।
होइन त्यो आयो। तर अर्को कुरा के हो भनेदेखि अब अन्तिम नामावली प्रकाशनको लागि अब यदि दर्ता कन्टिन्यू रह्यो भने होइन, यो दाबी विरोध कहिले गर्ने, अदावधी कहिले गर्ने, अन्तिम नामावली प्रकाशन कसरी गर्ने, कति होइन, जसले गर्दा जुन सीमित टाइम निर्वाचन आयोगले पनि त सीमित टाइम पाउँछ नि त। त्यसैले पनि अब मतदाता नामावली दर्ता चाहिँ बन्द नभएपछि त त्यो त्यसपछिको जुन हाम्रो रुजु गर्ने काम हुन्छ, अदावधी गर्ने काम हुन्छ, अन्तिम नामावली प्रकाशन हुन्छ, त्यो कामहरू त सबै प्रभावित हुन्छ, हुनै सक्दैन। त्यसैले पनि यो मतदाता नामावली दर्ता चाहिँ बन्द गर्नुपर्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। अब यहाँले भनेको जस्तो यसरी आफ्नो मतदाता परिचय पत्र हराएको छ भने लिनको लागि त यहाँले भनिसक्नुभयो। अब त्यो बाहेक अरू कसैको त्यो फर्जी रूपमा लिएको भन्ने थाहा भयो भने यहाँले भन्नुभयो नि प्रमाणसहित निवेदन दिने।
हजुर हजुर,
प्रमाणसहित भन्नाले कस्ता कस्ता प्रमाण के सहित कसरी निवेदन दिनुपर्छ?
अब नागरिकताको कुरा होइन, सबभन्दा पहिला त नागरिकता उसले पेस गर्छन्, उसको ल नेपाली नागरिक छैन त्यही पनि दर्ता भएको छ, अब त्यस्तो पनि हुनसक्छ भने त्यसले चाहिँ त्यो पेस गर्नु पर्यो, छ कि छैन।
हजुर।
अब त्यही हो, मेन हामीले माग गर्ने भनेको मतदाता परिचय पत्र हो र नागरिकताको फोटोकपी हो होइन, दुईवटा चाहिँ माग गर्छौँ। त्यसमा यदि नागरिकता फर्जी देखियो या वास्तवमा नागरिकता नभए पनि यदि मतदाता दर्ता भएको छ भने, त्यस्तो छ भने हामी त्यसमा छानबिन गर्ने र त्यो के छ त्यो अनुसार आवश्यक प्रक्रियामा हामी चाहिँ पुग्छौँ।
अनि अहिले यहाँहरूले जुन अरू विवरणहरू परिवर्तन गर्न भन्नुभएको छ, जस्तो कि नामहरू, व्यक्तिको नामहरू परेको छ।
हजुर,
यो आफ्नो नाम कस्तो छ भनेर कसरी चेक गर्ने त? अनलाइनबाट हेर्न मिल्ने अवस्था छ?
होइन अनलाइनबाट होइन, वाडा वाडामा मैले भने नि वाडा वाडामै जस्तै हाम्रो 20 गतेदेखि लिएर 26 गतेसम्म 14वटै स्थानीय तहको प्रत्येक वार्डमा हामी नामावली पठाउँछौँ।
नामावली टाँस हुन्छ।
हजुर, अनि उहाँहरू अब इच्छुक मतदाताहरू आएर हेर्नुहुन्छ, उहाँहरूको नाम अनलाइन पनि हेर्न मिल्ने हो, तर उहाँ अनलाइन भनेको 77 पुस 5 गतेसम्मको मात्रै छ होइन। अब पुस 5 गते, हजुर हजुर, हाम्रो वेबसाइटमा, निर्वाचन आयोगको वेबसाइटमा चाहिँ छ।
77 पुस 5 सम्मको मात्र अनलाइनमा हेर्न पाइन्छ,
तर अब नयाँ दर्ता भएको व्यक्तिहरूलाई होइन, मेरो त्रुटि त भएनन्, केही ठेगानामा वा नाममा केही त्रुटि छ भने यदि उहाँहरू आफ्नो हेर्न चाहनुहुन्छ भने त्यो वार्डमै पुग्नुपर्छ। अहिले
वार्डमा टाँस गरिन्छ।
वार्डमा टाँस गर्ने, टाँस गर्ने भन्दा पनि सूचना चाहिँ टाँस गरिन्छ। अब त्यो त धेरै पाना हुन्छ, त्यही चाहिँ अब त्यहाँ जिम्मेवारी तोकिएको कर्मचारी चाहिँ लिएर बस्नुहुन्छ, त्यहाँ गएर हेर्न चाहिँ सकिन्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँलाई भन्नै पर्ने जस्तो केही कुरा छ भने राख्न सक्नुहुन्छ।
अहिले दुईटा कुरा आइरहेको छ होइन, म कहाँ अब बारम्बार बारम्बार क्वेसन आउने भनेको अस्ति जस्तै हाम्रो प्रमुख आयुक्तज्यूले भन्नुभएको थियो होइन, पहिला चाहिँ के थियो भने हाम्रो कट अफ डेट भनेको चुनाव घोषणा भएको दिनसम्म 18 वर्ष पुगेको अब मतदाता नालीमा नाम दर्ता गराएको व्यक्ति त्यो दिनसम्म 18 वर्ष पुग्नेले चाहिँ मतदान गर्न पाउने।
हजुर।
अहिले चाहिँ के छ भनेदेखि अलिकता फ्लेक्सिबल भएको छ यो। अहिले चाहिँ ठ्याक्कै वैशाख 29 गतेसम्म हाम्रोमा चाहिँ नाम दर्ता गराएको व्यक्ति यदि कोही वैशाख 29 गतेसम्म पनि यदि पुग्नुहुन्छ, 18 वर्ष पुग्नुहुन्छ भने उहाँहरू चाहिँ मतदान गर्न पाउनुहुन्छ। तर यो कुरा कहाँ कहाँ अलिकता मिसकम्युनिकेसन कहाँ भएको छ भनेदेखि अब मलाई धेरै यही विषयमा फोन आइरहेको हुन्छ कि नागरिकता हुने व्यक्तिले 18 वर्ष पुरा गरेपछि के तपाईँको त्यो मतदान गर्न पाउँछन् होइन? त्यो 18 वर्ष पुग्ने बित्तिकै र नागरिकता हुने बित्तिकै चाहिँ मतदान गर्न पाउँदैनन्। उहाँहरूको नाम चाहिँ अनिवार्य रूपमा हाम्रो मतदाता नामावली सूचीमा चाहिँ हुनु पर्यो। एउटा चाहिँ मैले हजुरको यो एफएमको माध्यमबाट चाहिँ यो चाहिँ प्रश्न पार्न चाहेँ।
अनि 18 वर्ष नपुगेको अवस्थामा मतदाता नामावलीमा नाम चढ्छ त फेरि?
चढ्छ यस्तो हो, नागरिकता मेन हाम्रो आधार हो होइन। नागरिकता चाहिँ अब लगभग हो त एसएलसी पास एससी पास गर्ने बित्तिकै 16 वर्षपछि मान्छे नागरिकता पाउँछन्। त्यतिखेर के हुन्छ भनेदेखि उहाँहरू चाहिँ दर्ता चाहिँ गराउनुहुन्छ होइन, तर हाम्रो सर्भरले नै उहाँ जुन दिन 18 वर्ष पुरा हुन्छ सर्भरले उहाँहरूले योग्य मतदातामा अटोमेटिक सारिन्छ नामावली उहाँहरूको। तर दर्ता चाहिँ 16 वर्षपछि नागरिकता प्राप्त भएको मितिदेखि उहाँहरू चाहिँ दर्ता चाहिँ गराउन पाउने, तर भोट हाल्न चाहिँ 18 वर्ष पुरा हुनैपर्छ। र त्यसैले अब
भन्नाले नागरिकता निकाल्ने बेलामा निकालेपछि मतदाताको लागि उनीहरूले फरम भरेका छन् भने 18 वर्ष पुगेको मिति रहेछ भने उनीहरूले आफै भोट दिन पाउँछन्, त्यहाँ नामावली आउँछ।
हजुर पाउँछन्, हजुर यदि आउँछ वैशाख 29सम्म।
तर यहाँले भनिरहेको कुरामा अलिकति दुविधा भयो।
हजुर
अब यहाँले भन्नुभयो 29 गतेसम्म 18 वर्ष पुग्ने र यहाँहरूले जुन प्रिन्ट गर्नुहुन्छ मतदाता नामावली त्यो त केही दिन पहिलाकै हुन्छ, अनि त्यो पछाडि पर्नेहरू त छुट्छन् नि त, उनीहरूको नाम त आउँदैन।
हजुर यस्तो हो, उहाँहरूको नाम त राखिसकेको छ त त्यहाँ 18 वर्षसम्म होइन, त्यो 29 गतेसम्म 18 वर्ष जसले पुरा गरिरहेको छ उहाँहरूको नाम त पठाइसकेको छ त,
हजुर। ए, अहिले पठाइसकेको अवस्था छ।
पठाइसकेको छ, हजुर पठाइसकेको अवस्था छ।
हस् त, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हजुरलाई पनि धन्यवाद र दुई शब्द राख्ने मौका दिनुभयो होइन। जनतामा आज उहाँहरूले अब निर्वाचन सम्बन्धी धेरै हुन्छ नि त, अब के हो कसो हो, जस्तै परिचयपत्रकै कुरा आयो, 18 वर्षकै कुरा आयो, यस्ता कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
छुट्टिन्छौँ। हस् त, नमस्ते।
हस्, नमस्ते।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जिल्ला निर्वाचन कार्यालय पर्साकी प्रमुख निर्वाचन अधिकृत रञ्जिता झासँग। उहाँसँग रहेर आगामी निर्वाचनमा 29 गतेसम्म 18 वर्ष पुगेका नागरिकले मत दिन पाउने यी विषयमा रहेर हामी कुराकानी गर्यौँ। त्यस्तै गरी मतदाता नामावलीमा कुनै त्रुटि भएको छ भने त्यसलाई सच्याउने, कुनै खालका त्यस्ता गल्ती वा भएका छन् भने त्यसलाई सच्याउने, त्यसको लागि जिल्ला निर्वाचन कार्यालयले 20 गतेदेखि 26 गतेसम्म कार्यक्रम तय गरेको छ, सूचना जारी गरेको छ। त्यो अनुसार त्रुटिहरू सच्याउन सकिने बेहोराको कुराकानी पनि हामीले आजको कार्यक्रममा गर्यौँ। हरेक वडामा यही 19 गते मतदाताहरूको नामावली जाने र त्यहाँबाट आफ्नो नामावली हेरेर कतिको सही छ छैन के छ बुझ्न सकिने, गल्ती भएमा निर्वाचन कार्यालयको ले तय गरेको नियममा रही निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने कुरा पनि कार्यालय प्रमुख झाले बताउनुभयो। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै आजको अङ्कबाट म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।